हाय नमस्ते, सम्पूर्ण अनलाइन मित्रहरूमा म डिबरालको तर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर तपाईँमा आज उपस्थित भएको छु। आज डिडिसीले आफ्नो बिक्री वितरणलाई मूल्याङ्कन गर्दा बालेन शाहले हालेको पोस्टका कारण अहिले हप्ता दिन नपुग्दै 30% बढी व्यापार भएको भन्ने कुरा उल्लेख गरेछ। डिडिसी जुन पुराना राजनीतिक दलहरूको लुछाचुँडीका कारण आज डुब्ने स्थितिमा र किसानहरूको दुधको मूल्य समेत चुक्ता नगर्ने स्थितिमा डुबेको छ। अहिले अरबौँ रुपियाँ घाटा डिडिसीले बेहोरिरहेको छ। तर एउटा स्ट्याटस, एउटा फोटोले आज बालेन शाह वर्तमान प्रधानमन्त्रीका स्ट्याटसले डिडिसी दुग्ध उत्पादनले अहिले याक चौरीको चिजदेखि लिएर अरू प्रोडक्टहरू पनि लगभग 30% बढी बजारमा माग भइरहेको र बिक्री वितरण भइरहेको छ। देशले खोजेको प्रधानमन्त्री अहिलेको जस्तो सौभाग्यशाली प्रधानमन्त्री खोजेको, न कि हिजोका जस्ता पनौती देश चलाउनेहरूले गर्दा आज देश कङ्गाल बनेको छ। भारत अहिले विश्व तेल सङ्कटको मारमा, उसो त नेपाल पनि विश्व तेल सङ्कटको मारमा नराम्रैसँग च्यापिएको छ। त्यो सँगै तर भारतमा भने महँगी दर एकदमै आकाशिएको छ र त्यहाँको जनताहरूले सडकमा ओर्लेर विरोध गर्नेसम्म पुगिसक्यो। तर नेपालमा भने बालेन शाहको सुझबुझले गर्दा जब बालेन शाह सरकारमा आउनुभयो त्यस लगत्तै 2 दिन बिदा र अनि पेट्रोल डिजलका उपभोग्य सामानहरूलाई कम मात्रामा प्रयोग गर्ने जसरी आह्वान गरेर नेपाली जनताहरूले आत्मसात गरे, आज नेपालमा त्यति प्यानिकको सिचुएसन खडा भइसकेको छैन। सहज वातावरण छ, तेल पाइन्छ र त्यसपछि गएर सामानमा त्यति महँगाई पनि छैन अहिले। जसरी भारतमा लगभग 2%को जम्प भएको छ, अहिले भारतका महँगी दर एक महिनाभित्र 2%ले जम्प भएको छ। तर जे होस् नेपालमा भने अन्डर कन्ट्रोल नै छ बजार। यो भनेको बालेन शाहको एउटा सुझबुझ रणनीति र प्रधानमन्त्रीको कार्यकौशलले गर्दा भएको हुनुपर्छ। त्यसो भएको हुनाले आज नेपाली सामान विदेशीको तुलनामा जति महँगिनु पर्ने हो त्यति महँगो भएको छैन। महँगो त केही हदसम्म बढ्यो होला, तर जसरी कन इन्डियामा अहिले 2% जम्प भएको छ महँगीमा, त्यो भने नेपालमा देखिँदैन। नेपालमा सामान्य भयो होला त 0.5% अथवा 0.50% भयो होला, तर त्योभन्दा बढी महँगी भएको छैन। हो, यो देशको एउटा जल्दो बल्दो नेपाली जनताहरूको सुझबुझले गरेको भोटिङका कारण भएको, अहिले जनताले सुख पाउनुको कारण त्यो हो। र अर्को कुरा, अब बालेन सरकारले विदेशमा ग्यासको निर्यात, ग्यासको जुन आयात हुन्छ अथवा विदेशबाट ल्याइने ग्यासहरूमा केही हदसम्म कम गर्नका लागि अब इन्डक्सन चुलो नेपाली जनताहरूलाई बाँडेर सहर बजारतिर त विशेष गरिकन इन्डक्सन चुलोको सहुलियत दरमा अथवा 50% अथवा 60% सरकारले हालेर 40% निजी व्यक्तिगत किनेर त्यसरी गर्न इन्डक्सन चुलो वितरण गरेर चाहिँ ग्यासको खपत कम गर्ने योजना बनाइरहेको छ। सायद त्यो सफल भएको खण्डमा अझ नेपालले विदेशी मुद्रासहित महँगीमा पनि कन्ट्रोल पाउनेछ। त्यसो भएको हुनाले बालेन सरकारप्रति नेपाली जनता आभारी हुनैपर्छ र हामीले दिएको अमूल्य भोटको हामीले मूल्य पाइरहेका छौँ। यो कुरामा चाहिँ नेपाली जनताले खुसी हुनुपर्छ। हस्, धन्यवाद।